रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाले शहीद परिवारका सदस्यलाई सम्मान गरेको छ। गाउँपालिकाको आयोजनामा आज शहीद स्मृति भवन त्रिवेणी गाउँपालिका 2 सिमरुतोमा आयोजित विशेष कार्यक्रममा गाउँपालिकाभर रहेका शहीद परिवारका सदस्यलाई सम्मान गरिएको हो। देशको राजनीतिक परिवर्तन, लोकतन्त्र, सङ्घीयता, समावेशी शासन व्यवस्थापन तथा नागरिक अधिकार स्थापनाका लागि विभिन्न आन्दोलन र सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूको योगदानको उच्च सम्मान गर्दै गाउँपालिकाले हरेक वर्ष शहीद परिवार सम्मान कार्यक्रम सञ्चालन गर्दै आएको जनाइएको छ। यस वर्ष पनि सोही कार्यक्रम अन्तर्गत गाउँपालिकाभर रहेका शहीद परिवारका सदस्यलाई सम्मान गरिएको त्रिवेणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रममा उपस्थित 56 जना शहीद परिवारका सदस्यलाई प्रत्यक्ष रूपमा सम्मान गरिएको छ भने अनुपस्थित रहेका 20 जना परिवारका सदस्यलाई वडा कार्यालय मार्फत सम्मान सामग्री उपलब्ध गराइनेछ। उहाँले चालु आर्थिक वर्षका लागि गाउँपालिकाले शहीद सम्मान कार्यक्रम सञ्चालन गर्न 3 लाख रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। उहाँका अनुसार सोही बजेटबाट प्रत्येक शहीद परिवारलाई 2 लिटर क्षमताको थर्मस, एउटा इलेक्ट्रोनिक किल्टी, खादा तथा टीका सहित सम्मान गरिएको हो। गाउँपालिकाले शहीदहरूको योगदानहरूको कदर गर्दै प्रत्येक वर्ष शहीद परिवारलाई विभिन्न सामग्रीसहित सम्मान गर्दै आएको उहाँले बताउनुभयो। कार्यक्रमको अध्यक्षता गाउँपालिका अध्यक्ष गणेश कुमार केसी हिमालले गर्नुभएको थियो भने गाउँपालिका उपाध्यक्ष राजकुमार रेउले अतिथिका रूपमा हुनुहुन्थ्यो। कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक रणबहादुर पुन, प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारी, वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष मोहन किशोर ओली, वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष तथा शहीद परिवार सदस्य खडकबहादुर घरती, जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रतिनिधि तथा शहीद परिवारका सदस्यहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको सुरुवात देश र जनताको लागि जीवन बलिदान गर्ने सम्पूर्ण शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारण गरिएको थियो। त्यसपछि गाउँपालिका उपाध्यक्ष राजकुमार रेउले खड्काले स्वागत मन्तव्य राख्दै शहीदहरूको बलिदानकै कारण देशमा राजनीतिक परिवर्तन, लोकतन्त्र र नागरिक अधिकार स्थापना भएको बताउनुभयो। उहाँले शहीद परिवारको सम्मान गर्नु राज्य र समाजको साझा जिम्मेवारी भएको उल्लेख गर्दै गाउँपालिकाले आफ्नो स्रोत र क्षमता अनुसार शहीद परिवारको हक हित सम्मान र सहयोगको कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शहीदहरू राष्ट्रका अमूल्य सम्पत्ति हुन्। उहाँहरूको त्याग र बलिदानकै कारण आज हामी स्वतन्त्र रूपमा आफ्नो अधिकारको प्रयोग गर्न पाएका छौँ। त्यसैले शहीद परिवारको सम्मान गर्नु सम्पूर्ण समाजको दायित्व हो। कार्यक्रममा बोल्दै वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष तथा शहीद परिवार सदस्य खडकबहादुर घरतीले शहीदहरूको योगदान कहिले बिर्सन नसकिने बताउनुभयो। उहाँले वर्तमान पुस्ताको शहीदहरूको त्याग, समर्पण र सङ्घर्षबारे प्रेरणा लिनुपर्ने धारणा व्यक्त गर्दै समाजमा शान्ति, विकास र समृद्धि कायम गर्न सबै एकजुट हुनुपर्ने आवश्यकता औँलाउनुभयो। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष तथा सामाजिक विकास समिति संयोजक रणबहादुर पुनले स्थानीय तहले शहीद परिवारले सम्मान र जीवनस्तर सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उहाँले शहीद परिवारप्रति राज्यको जिम्मेवारी अझ बढ्न गएको उल्लेख गर्दै शहीदहरूले देखाएको सपना पूरा गर्न विकास, समानता र सामाजिक न्यायलाई प्राथमिकता राख्नुपर्ने बताउनुभयो। कार्यक्रमको सम्बोधन गर्दै प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारीले शहीदहरूले देखाएको मार्गलाई आत्मसात गर्दै जनताको सेवामा समर्पित भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले गाउँपालिकाले प्रत्येक वर्ष शहीद परिवार सम्मान कार्यक्रम सञ्चालन गर्दै आएको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शहीदहरूको बलिदानकै कारण देश र परिवर्तन सम्भव भएको, उहाँको योगदान र इतिहास सदैव अमर रहनेछ। गाउँपालिकाले आफ्नो क्षमता अनुसार शहीद परिवार सम्मान र संरक्षणमा कार्यक्रममा गाउँपालिका अध्यक्ष गणेश कुमार केसी हिमाल र उपाध्यक्ष राजकुमार रेउले खड्काले संयुक्त रूपमा शहीद परिवारका सदस्यलाई खादा, अबिर, थर्मस र इलेक्ट्रोनिक किल्टी प्रदान गरेर सम्मान गर्नुभएको थियो। सम्मान गर्नुपछि केही शहीद परिवारका सदस्यले गाउँपालिकाले गरेको सम्मानप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि शहीद परिवारको भावना बुझेर सहयोग र आग्रह गर्न अनुरोध गर्नुभयो। कार्यक्रमको समापन गर्दै गाउँपालिका अध्यक्ष गणेश कुमार केसी हिमालले शहीदहरूको सपना पूरा गर्न समृद्ध, समानुपातिक र न्यायपूर्ण समाज निर्माण आवश्यक रहेको बताउनुभयो। उहाँले शहीद परिवारको सम्मान केवल औपचारिक नभई गाउँपालिकाको जिम्मेवारी र कर्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, आज हामीले प्रदान गरेको सामग्रीहरू सम्मानका प्रतीक मात्र हुन्। वास्तविक सम्मान भनेको शहीदहरूले देखाएको सपना र आदर्श व्यवहार उतार्नु हो। समाजको समानता, न्याय, विकास, समृद्धि कायम गर्दै शहीदहरूको बलिदानलाई जीवित राख्नु हामी सबैको दायित्व हो। अध्यक्ष केसीले गाउँपालिकाले आगामी दिनमा पनि शहीद परिवारको सम्मान, संरक्षण र जीवनस्तर सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले शहीदहरूको योगदानको योगदानलाई इतिहासले सधैँ सम्मान गर्ने उल्लेख गर्दै सबैलाई शहीदहरूले देखाएको मार्गमा अघि बढ्न आग्रह गर्नुभयो। कार्यक्रमको सञ्चालन गाउँपालिका सूचना अधिकारी तथा जिन्सी शाखा प्रमुख सुरेन्द्र खत्रीले गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले शहीदहरूको योगदानको स्मरण गर्दै शहीदप्रति सम्मान व्यक्त गरेका थिए।
ताकियो भने अनि बाहिर निकालिहाल्नु होला। यो पलक बत्तीमा जोड्ने हो, यहाँबाट चाहिँ
यो पलकमा जोड्ने होला है।
छुटाइहाल्नु होला, करेन्ट लाग्ने हुन्छ होइन। अब त्यो चुलामा राख्नुहुन्छ कि भन्ने जस्तो भयो।